नमस्कार दर्शकवृन्दहरू, आजको कथा रहेको छ धर्मात्मा र पापी। यो कथा नेपालको कोशी अञ्चलमा प्रचलित रहेको छ। एका देशमा दुईजना दाजुभाइ रहेछन्। तिनीहरूमा दाजु चाहिँ अत्यन्त धर्मात्मा र दयालु थियो, तर भाइ बडो पापी, रिसा र दुष्ट थियो। त्यस कारणले गर्दा उनीहरूको आपसमा खुब झगडा चलिरहन्थ्यो। एकचोटि भाइले चाहिँ साह्रै रिसाएर दाजुलाई भयंकर ठुलो जंगलमा लग्यो अनि उसले आफ्नो दाजुका दुवै आँखा झिकेर जमिनमा राखिदियो र दाजुलाई त्यहीँ छोडेर आफू घर फर्कियो। दाजु चाहिँ बसेको रुखमा वृषभ चराको गुँड रहेछ। राति एउटा साँप त्यसमा बचेराहरू खान आएछ। बचेराहरू चिच्याउन थाले। त्यसबेला त्यो अन्धो हातले छामी ढुङ्गा हानेर हा हा भनी करायो। कराएको सुनेर साँप भाग्यो। बिहानी पख भयो। बचेराहरूका आमा बाबु आएर चारो ल्याई बच्चालाई खाओ भने। बचेराहरूले हामीले भनेको कबुल पूरा गरिदिने भए मात्र चारो खान्छौँ, नत्र खाँदैनौँ भनेर जिद्दी गरे। आमा बाबुले सोधे, तिमीहरूले भनेको कुरा पूरा गरिदिउँला, के हो भन। यो सुनेर उनीहरूले भने, आज राति हामीहरू मर्ने थियौँ, तर रुखको फेदमा बसिरहेको अन्धाले हामीलाई बचायो। यसकारण त्यो अन्धोको आँखाले देख्ने उपाय गरिदिनुहोस्, फेरि हामीहरूलाई पनि अर्को ठाउँमा सारिदिनुहोस्। बचेराहरूका आमा बाबुले भने, त्यसले वृषभ चराको तलतिर खसेको बिष्टा पहिले आँखामा राखोस् अनि पहिले झिकिएका आफ्ना आँखा राखोस्। त्यति गरिसकेपछि देख्नेछ। चराको कुरा सुनेर अन्धाले हातले छामछुम छामछुम गरेर भने जस्तै गर्यो। साँच्चै आँखाले पनि देख्यो। चराहरूले फेरि भने, तिमी बसेको ठाउँमा जमिनभित्र रुपियाँको गाग्री छ। त्यो गाग्रीको मुखमा दही चामलको बटुको छ। त्यस बटुकामाथि भ्यागुतो छ। भ्यागुतो झिकेर कागलाई देऊ र रुपियाँ तिमी ल्याऊ। यो सुनेर दाजु चाहिँले पनि त्यसै गरेर रुपियाँको गाग्री लिएर घर फर्कियो। चराहरूले पनि आफ्ना बच्चाहरूलाई अर्को रुखमा सारे। आफूले आँखा झिकिदिएको दाजुलाई रुपियाँको गाग्री लिएर आएको देख्दा उसको भाइलाई आश्चर्य लाग्यो अनि उसले आफ्नो दाजुलाई पनि आफ्ना आँखा झिकेर आफूलाई पनि त्यही ठाउँमा छोड्न असाध्यै जिद्दी गर्यो। त्यसले पनि दाजुले जस्तै रुपियाँ लिएर आउने आशाले भनेको थियो। दाजुले उसको आग्रह अनुसार त्यही पहिलेकै रुखको फेदमा ल्याएर भाइका आँखा झिकेर छोडिदियो। दाजु चाहिँ घरतिर फर्कियो, तर वृषभ चराले त्यो रुख छोडिसकेको हुँदा दाजु चाहिँ जानसाथ काग आएर उसका आँखा खाइदियो। त्यो पापी भाइ पनि केही दिनपछि खान नपाएर मर्यो। आजको कथा रहेको थियो धर्मात्मा र पापी। कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।